तपाईले ई-पेमेन्ट अर्थात् विद्युतीय भुक्तानी गर्दा धेरै पटक ओटीपी प्रयोग गर्नुभएको होला। तर तपाईलाई थाहा छ, ओटीपी कोड मागेरै कसैले तपाईको खाताबाट पैसा नै सिध्याइदिन सक्छन्। विद्युतीय कारोबार गर्ने तर यसको सुरक्षित प्रयोगबारे थाहा नहुने हो भने एउटा सामान्य भुलबाट ठूलो आर्थिक हानि भोग्नुपर्ने हुन सक्छ। ओटीपी के हो र यसको प्रयोगकर्ताले कस्तो सावधानी अपनाउने?
पछिल्लो समयमा नेपालमा पनि अनलाइनबाट पैसा भुक्तानी गर्ने क्रम बढ्दो छ। इन्टरनेटको माध्यमबाट कुनै ब्याङ्कको एप वा ई पेमेन्टका वालेटबाट पैसा पठाउँदा नगद बोक्नुपर्ने झन्झट हुन्न। खुद्रा पैसाको हैरानी पनि हुँदैन। कोरोना महामारीपछि अनलाइन पेमेन्ट वात्तै बढेको छ, तर यसको बढ्दो प्रयोगसँगै दुरुपयोग गरेर ठगी गर्ने प्रवृत्ति पनि बढेको छ।
नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको भदौको तथ्याङ्क अनुसार करिब करिब 2 करोडको सङ्ख्यामा वालेट युजरहरू हैन, वालेट त्यतिवटा वालेट खोलियो, मोबाइलमा वालेट खोलियो भने करिब 2 करोड 10-12 लाखवटा चाहिँ मोबाइल ब्याङ्किङ कस्टमरहरू चाहिँ भएको देखिन्छ है। त्यसबाट प्रति महिना झन्डै झन्डै 200 अरब बराबरको ट्रान्जेक्सन मोबाइल ब्याङ्किङबाट हुने गर्दछ।
मोबाइल ब्याङ्किङका क्रममा ग्राहकको आधिकारिकता सुनिश्चित गर्न प्रयोग हुने ओटीपी सुरक्षाको साधन हो, तर यसबारे जनचेतनाको अभाव हुँदा व्यक्ति ठगिने, खाताबाट अर्कैले पैसा निकाल्ने सम्मका घटना हुने गरेका छन्। सबभन्दा पहिला बुझौँ यो ओटीपी भन्ने चिज के हो। वान टाइम पासवर्डलाई छोटकरीमा ओटीपी भनिन्छ। यो एकपटक मात्र प्रयोगमा आउने पासवर्ड हो। मोबाइल वा इमेलमा प्राप्त हुने ओटीपी निश्चित समयसम्म काम लाग्ने हुन्छ। तोकिएको केही मिनटभित्र यो प्रयोग गरिसक्नुपर्छ, त्यसपछि यो निष्क्रिय हुन्छ। विद्युतीय कारोबार गर्न खोजिरहेको व्यक्ति वास्तविक हो वा होइन त्यो निर्कोल गर्न पहिले उपलब्ध गराएको मोबाइल नम्बरमा केही अङ्क एसएमएस मार्फत पठाइन्छ। रकम पठाउन एसएमएस वा इमेलमा पठाएको अङ्क राख्नुपर्ने हुन्छ। त्यो अङ्क नै ओटीपी हो। व्यक्तिले अनलाइन भुक्तानीका लागि ओटीपीको प्रयोग गरेपछि ऊ आधिकारिक भएको सेवा प्रदायकले थाहा पाउँछन्। ओटीपी पठाउने र भेरिफाई हुने प्रक्रिया भने स्वचालित हुन्छ।
किन माग्या के भनेर बुझ्दै नबुझी चाहिँ उहाँहरूले चाहिँ पासवर्डहरू या ओटिपीहरू सेयर गरिराख्नु भएको हुन्छ। यस्तो पासवर्ड ओटिपी चाहिँ कुनै पनि अवस्थामा चाहिँ कुनै पनि युजरले आफ्नो भुक्तानी गर्ने बाहेक, आफैले गर्ने बाहेक अरूलाई चाहिँ सेयर गर्नु हुँदैन भन्ने चाहिँ अलिकति त्यो भनौँ न अवेरनेस चाहिँ नआइसकेको केसमा चाहिँ अलिअलि फ्रडुलेन्टको केसहरू चाहिँ आइरहेको जस्तो चाहिँ बुझेका छौँ हामीले।
अनधिकृत व्यक्तिले आफूलाई ब्याङ्कका कर्मचारी भन्दै ग्राहकको केवाइसी विवरण अपडेट गर्न ओटीपी मागेर रकम चोरी गरेको घटना भएका छन्। यसरी विभिन्न बहानामा ओटीपी माग्ने र रकम चोरी गर्ने घटना भएपछि नेपाल राष्ट्र ब्याङ्कले ओटीपी कसैलाई पनि नदिन आग्रह गरेको छ।
ब्याङ्कले मागेकै हो भन्ने आधारमा संवेदनशील सूचनाहरू मौखिक रूपमा टेलिफोनको माध्यमबाट चाहिँ भन्न पनि हुँदैन, किनभने संवेदनशील सूचनाहरू हैन, यो पासवर्डहरू भयो, पासकोडहरू भयो, ओटिपीहरू ब्याङ्कको कर्मचारीले कहिले पनि माग गर्दैनन्। यसरी त्यो कोही कसैले माग्यो भने त्यो सम्झनुहोस् त्यो ब्याङ्कको असल नियतले गरेको कर्मचारी नै होइन, त्यो गलत नियतले गरेको कर्मचारी मान्नुपर्दछ।
विद्युतीय माध्यमबाट ठगीका घटना बढेको साइबर ब्युरोको तथ्याङ्कले देखाएको छ। विद्युतीय माध्यमबाट वित्तीय कारोबार गर्दा हुन सक्ने जोखिमबारे कतिपय प्रयोगकर्ता सचेत नहुँदा अप्ठ्यारोमा पर्न सक्छन्।
ह्याकर बाहेक आफ्नै परिवारमा पनि त्यस्तो इन्फर्मेसनहरू चाहिँ कहिले पनि सेयर नगर्नुहोस् भनेर नै हामीले भनिरहेको हुन्छौँ होइन। सामान्य अवस्थामा चाहिँ तपाईँको क्यासमा कन्भर्ट भएर त्यो पैसा गइसकेको छ भने चाहिँ भनेको एटिएमबाट निकालिसक्नुभयो या कुनै एजेन्ट मार्फत निकालिसक्नुभयो, वालेटहरूको एजेन्ट हुन्छ त्यहाँबाट निकालिसक्नु भएको अवस्थामा चाहिँ त्यो पैसा फिर्ता आउँदैन।
सामाजिक सञ्जाल मार्फत विभिन्न प्रलोभन देखाई बैंक तथा अनलाइन पेमेन्ट गेटवेमा पैसा जम्मा गर्न लगाएर ठगी गर्ने प्रवृत्ति बढेको छ। इन्टरनेटका माध्यमबाट भुक्तानी गर्दा सार्वजनिक वाइफाईको प्रयोगले पनि व्यक्तिको गोप्य सूचना बाहिर जान सक्ने भएकाले मोबाइल डाटा वा सुरक्षित वाइफाई नेटवर्कको प्रयोग गर्नुपर्ने साइबर सुरक्षाका जानकारको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ जितेन्द्र झा, काठमाडौँ।